अस्ति त स्कुलबाट चाँडै आउँथ्यो, आज किन यति बेलासम्म पनि आउँदैन? तिर पो खोज्न जानु पर्यो। किन ढिलो गरेको आज स्कुलबाट आउन पनि? हँ? अलि छिटो छिटो हिँड्न सक्दैनस्? हिँड घर जाऊँ। तँलाई त थाहै छ नि तेरो मलाई कति चिन्ता लाग्छ भनेर। अनि तँलाई एकछिन नदेख्दा मेरो मन कति छटपटी। ल ल, भोल नरिसा। अबदेखि म तँलाई केही भन्दिनँ।
स्कुलमा धेरै हिरो बन्ने यही हो, यसलाई ठिक पार्नुपर्छ केटा हो।
भाइहरू के भयो, के हार्नु खोजेको?
तँ को होस् हाम्रो बाटो छेक्ने?
हे! चुपचाप आफ्नो बाटो लाग। नत्र तेरो बोल्नको लागि मुख, हिँड्नको लागि खुट्टा केही नरहला।
यो त साला लक्ष्मणको भाइ हो, पहिला यसलाई ठिक पार्नुपर्छ केटा हो। साले फेरि मैसित अब मै जानु पर्यो है।
के हो, तँलाई त भेट्न नि यति गाह्रो भएछ। मसँग त बोल्न नि खोज्दैनस्, मदेखि टाढा टाढा हुन्छस्।
हेर फेरि हतार भएको बेला बाटो छोड्छ। छोड मेरो बाटो।
छोड्दिन, के गर्छस्? पहिला मेरो कुराको जवाफ दे अनि बल्ल छोड्छु। राम, सुन्न।
फेरि के भयो?
होइन, त मेरो मायालाई किन बुझ्दैनस्?
हेर, तैँले मलाई माया गरे पनि म तँलाई माया गर्न सक्दिनँ। मेरो भाइलाई भुलेर तेरो मायामा अल्झिन चाहन्न। मेरो जिन्दगी नै मेरो भाइ हो, बुझिस्?
त्यो साले लक्ष्मण मेरो हातबाट बचेर कता जाला र? अस्ति त त्यसको दाइले गर्दा बच्यो, अब त म त्यसलाई सिधै फाट गरिदिन्छु। स्कुल जाने बाटोमा बसेर त्यसलाई मारिदिनुपर्छ।
विक्की दादा, तपाईँले त्यो लक्ष्मणलाई किन जिस्काउँदै हुनुहुन्छ? फेरि त्यो रामले यो थाहा पायो भने हामी कसैलाई बाँकी राख्दैन। फेरि के दुश्मनी छ र दादा?
त्यो पनि त मेरो कोही छैन, तर माथिबाट सुपारी आएको छ, 5 लाखको न्यु देखाएको छ, के गरिन्छ? यस्तो काममा त म कति बदमास छु, मर्न र मार्न त मेरो लागि सिम्पल।
साले बिकीलाई सानो काम दिएको थिएँ, त्यति गरे गरेन। सुन्ले त।
हेलो
विकी, तँलाई मैले लक्ष्मणलाई मार भनेको थिएँ, के भयो?
बस, अब त्यो धेरै बेर बाँच्दैन, तपाईँ ढुक्क भएर बस्नु, अब तपाईँको काम छिटै हुन्छ।
अब म केही चाहदिनँ, मेरो काम छिटै हुन्छ, बुझिस्?
हुन्छ बस।
किन टोलाएर बसिन्छ यो?
होइन, तँलाई के भएको छ? किन टोलाएर बसिरहेछौ?
ए दाइ,
छ तैँले मलाई नभने नभने यो कुरो हो यो 10। तर म आज तँलाई एउटा कुरा भन्छु।
के कुरा हो र दाइ?
सुन, 10 वर्ष अगाडिको कुरो, हामी 3 भाइ थियौँ।
जानु दाइ, कुरो ख्याल राख्नु, भाग्नु भनेको, भाग्नु, मेरो चिन्ता छोडिदिनु, भाग्नु। तपाईँलाई आएर फेरि भाइरलले मार्छ।
यस्तो भुसिनालाई मारेर के गर्ने? हाम्रो ग्याङमा पनि काम लाग्न सक्छ, छोडिदिनुहोस्।
मेरो जब बाँकी देवलाई उनीहरूले मारिदिए। देव मरेको पनि 10 वर्ष भइसक्यो। कहिलेकाहीँ उसको यादले साह्रै नै सताइरहन्छ।
दाइ दुखी नहुनुहोस् न, म छु नि। देवदाई मरेर गए पनि हाम्रो मनमा हुनुहुन्छ। फेरि देवदाई नमरेको पनि हुनसक्छ नि, किन दुखी मन गर्नुहुन्छ?
तैँले भनेको कुरा साँचो भए कति राम्रो हुन्थ्यो। तर दैवले हाम्रो परिवार छोडिराख्नु भएन। ल यो सब कुराहरू छोडिदिन्। बाबु म बारीमा गएँ, राम्रोसित बस है, म गाउली गर्न गएँ।
ल ल दाइ, म खेल्न गएँ है।
ल राम्रोसित खेल्नु, त्यहाँ बदमास केटाहरू छ, बदमास नहो है।
हुन्छ।
रामे, ओ रामे, कहाँ मऱ्यो त यो? घरमा कोही छैन क्या? रामे,
हजुर, भक्ति दाइ कहाँ हुनुभएछ
मक्का मक्का
त्यहाँ बस्ने गर्नु न, म आइहालेँ।
के हो तैँले त पैसा तिरी सुस्ता नै गर्दैनस् त।
होइन होइन भक्ति दाइ, म दिन्छु नि।
कहिले दिन्छस् त? कहिले? एक एक वर्ष भइसक्यो। झन् बिचरालाई दुःख पर्यो भनेर दिएको त यसले त मलाई पो डुबाउँछ है। अरू म केही जान्दिनँ हेर, मलाई 3-4 दिनभित्रमा पैसा चाहियो। ल म गएँ।
भाइ।
ओ भाइ, काम गरे त भाइ।
त्यो दादासँग त पैसा माग्ने त्यो साला को हो? जा साला, जा भाग जा साला, फोन जा भाग तिमीहरू यहाँबाट भाग सालाहरू।
पैसा माग्ने
केटा हो, दाइको फोन आयो नि त, उठाउनु दादा, उठाउनु उठाउनु।
हेलो दादा। हजुर हजुर,
के भन्नुभयो दादा?
केटा हो, अब त्यसलाई राम्रोसित पैसा तिर्न भएन, तेरो हातै हातमा आगो गरेर
ओके दादा। हो दादा,
जाउँ केटा हो, त्यसलाई गर्छु त्यति जाउँ
जान्छ जाउँ जाउँ केटा
केटा हो। तैँले भनेको केटा यही होइन?
हो दादा हो।
मर्छ साला। हिँड केटा जाउँ।
मेरो आँखा छुट्नुको
कस्तो रहेछ यो त, मलाई नि चिन्न सकेनस्।
फेरि टेन्सन दिन आइस, तँलाई चिने क्या नि र? अलि पर बसे आफूलाई नि कति चिन्ता हो उनी खालि।
होइन, तँलाई के को टेन्सन, बुढीले छाडी क्या हो?
जा उता, जिसिनभन्दा अरू केही जान्दैन, योसँग त कुरा गर्नै बेकार छ।
होइन के राम, भन्न त, तेरो मनमा के कुरा छ र यति धेरै चिन्तामा देख? तैँले पो मलाई आफ्नो सोच्दैनस्, मैले त तँलाई आफ्नो सोध्छु नि, त्यही पनि तेरो लागि मैले केही गर्न सकेँ।
होइन क्या, तँ त मेरो सानोदेखिको साथी होस् न। हेर, आमालाई बिरामी हुँदा लिएको 50,000 ऋण भक्ति दाइलाई तिर्नु छ। फेरि मसँग पैसा पनि छैन, अलिअलि पैसा भएको पनि भाइको बिहेमा खर्च भयो। के गरौँ र कसो गरौँ सोच्नै सकेन, तँ नै भन्न।
तेरो दुःख मेरो पनि दुःख हो, धेरै त म सक्दिनँ, तँलाई पनि थाहा छँदैछ, बुवा आमा बितेपछि म मामा माइजूकोमा बसेको छु। आमाले छाडेर जाँदा आफूले लगाएको केही गहना तँलाई काम लाग्छ छोरी भनेर दिएकी थिइन्, त्यही गहना बेचेर साउको ऋण तिर है। म घर गएर ल्याउँछु, तँ यहीँ बसिराख है। यही हो, यही बेचेर साउको ऋण तिर।
तैँले मलाई ठुलो गुण लाइस्, यो गुण कहिले भुल्ने छैन।
के छ तेरो खबर अनि गाउँको?
सबै ठिकै छ।
ल बस्दै गर है त। अनि मेरो घरमा के कामले आएस् त रामे? बिन्ती? कस्तो बिन्ती? मैले त तेरो केही कुरा पनि बुझिनँ त। अलि स्पष्टसँग भन्न, मैले तेरो कुरै बुझिनँ।
ल भक्तु दाइको पैसा 3 दिनभित्र तिरेछ नि म त साला।
त्यही भएर तपाईँलाई फोन गरेको। सबैसँग बिन्ती मिसाएँ तर कसैले पनि सहयोग गरेन। म त ठुलो आश लिएर आएको थिएँ।
अरू कुरा त ठिकै हो, तर तँलाई मैले के चाहिँ आधार सहयोग गरौँ भन् त? अब पैसा भनेपछि त्यतिकै दिन नमिल्ने गाह्रो छ क्या।
होइन,
के ल्याएछ यो फेरि? खै हेर, ओरिजिनल त हो नि होइन? गहना जस्तो छ नि।
मलाई 50,000 जति दिनुभयो हुन्छ।
ल त ठिकै छ, ल्याइछस्। 45, 46, 47, 48, 49, 50। ल पुगिहाल्यो नि। लाली राख।
हेलो डम्बरे दादा।
ओहो मेरो शेर आयो। बस। क्या हौ, आजभोलि मेरो शेरले शिकार गर्न बिर्से जस्तो छ होइन?
होइन दाइ, त्यो साला रामले गर्दा अलिक अप्ठ्यारो भएको छ, खालि हाम्रो बिचमा आएर डिस्टर्ब गरेको छ।
हेर, अरू म केही सुन्दिनँ। त्यो साला लक्ष्मण मर्नु पर्यो। त्यसले गर्दा मलाई यहाँ कति गाह्रो भएको छ। त्यो आउँदाखेरि मैले जङ्गलको पालेलाई मारेको देखेको छु। त्यसलाई बेलैमा खतम गर्न सकेनौ भने त्यसले जुनसुकै बेला पनि प्रहरीलाई भन्न सक्छ। बुझिस्? 24 घन्टाभित्रमा मलाई त्यसको लास चाहियो। कति केटाहरू चाहिन्छ सबलाई लिएर जा।
केटा हो।